ओएस नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग हुनुहुन्छ प्रताप दास। तपाईँले देख्न सक्नुहुन्छ, स्टेटस हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। उहाँसँग हामी लाइभ च्याट गर्नेछौँ। हाम्रो ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ र हामी लाइभ च्याट जान लाग्दाखेरि एकदमै दुःखद खबर सुन्यौँ। हामीलाई पनि एकदमै दुःख लागिसकेको छ। हामी क्लिक गर्न लाग्दा मात्रै त्यो खबर चाहिँ फेसबुकको वालमा आयो। हामी उहाँको चिर शान्तिको कामना गर्छौँ आरपी भट्टराई लाजारामज्यूप्रति, र उहाँसँग धेरैचोटि भेटघाट पनि भएको थियो। आरपी भट्टराई हाम्रो प्रताप भाइलाई पनि याद छ होला होइन। उहाँ राम्रो गीत गाउने व्यक्ति, उहाँ चाहिँ राम्रो कमेडियन, एक कलाकारको दुःखद निधन भएको छ।
भन्दा पनि राम्रो आर्टिस्ट।
हजुर, राम्रो आर्टिस्टको दुःखद निधन भएको छ। हामी चाहिँ उहाँको चिर शान्तिको कामना गर्छौँ र उहाँको परिवारलाई धैर्य धारण गर्ने क्षमता प्रदान होस्, हामी यो पनि कामना गर्छौँ। र लाइभ च्याटको सुरुवातमा प्रतापजीलाई मैले सोध्न चाहेँ, के गर्दै हुनुहुन्छ आजभोलि?
त्यही नै हो, अब गाना बजानालाई अब लाइफ बनाइएको छ।
हजुर
दौडिँदैछु, कोसिस गर्दैछु म्युजिकमा केही गर्छु भनेर।
हजुर, नेपाली तारा तेस्रो सिजनको तपाईँ फोर्थ।
हजुर, सेमी फाइनलिस्ट फोर्थ हो।
हजुर, नेपाली तारा नै चाहिँ किन भएन सिजन 3 को जस्तो कहिलेकाहीँ फिल हुन्छ कि हुँदैन?
नै हुँदैन। अब त्यो एउटा टाइम थियो मेरो, र एक त त्यहाँ फर्स्ट अडिसनमै फालिन सक्थेँ म, त्यहाँबाट सेलेक्ट भएर त्यो ठाउँमा पुग्नु नै राम्रो हो जस्तो लाग्छ।
हजुर हजुर।
विनरै हुनुपर्छ जस्तो पनि लाग्दैन। र करिब करिब मान्छेले चाहिँ जति नोटिस गर्नुहुन्छ उहाँलाई, पछि पछिको एपिसोडहरूको सबैलाई नोटिसै गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई गुनासो छैन, तपाईँले जे प्राप्त गर्नुभयो त्यसमा तपाईँ खुसी हुनुहुन्छ।
हजुर एकदम।
नेपाली ताराको कुराकानी गरिरहँदा कालो चिया पनि हामी साथमा लिन्छौँ।
Thank you.
तपाईँको नेपाली ताराको मैले सर केही कुराहरू हेरेँ होइन, अनुहार जति हँसिलो छ, प्रताप दास जति हँसिलो हुनुहुन्छ, आवाजमा त्यति हँसिलोपन आउँदैन भन्ने खालको कमेन्ट आएको थियो।
हजुर
त्यो सुन्दा तपाईँलाई कस्तो लाग्यो? त्यो वास्तविकता हो त्यो त?
होइन, एकदम एकदम वास्तविकता हो, किनकि कोही पनि मान्छे जन्मिँदै सिकेर आउँदैन, उसले पनि हरेक खुड्किलो चढ्दै अब सिक्दै जाने हो।
अह हजुर।
र म पनि मेरो कुरा गर्नु पर्दाखेरि म कहिले पनि स्टेज यताउति अडियन्स फेस यो गाउने म कहिले पनि त्यस्तो भएन। म जहिले पनि रुमभित्र बस्ने सिक्ने एउटा विद्यार्थी भनौँ, विद्यार्थी थिएँ।
अह
र नेपाली ताराको स्टेजमा पनि म विद्यार्थी नै थिएँ र अहिले पनि विद्यार्थी नै छु, सिक्दैछु। र त्यो बेलामा चाहिँ मेरो स्टार्टिङ टाइम थियो र कसरी फेस गर्ने, एउटा नर्भसनेस, एउटा मान्छेमा डर हुन्छ, त्यो एकदम बढी मात्रामा थियो, अहिले पनि छ, तर त्यो बेलामा अलिक बढी मात्रा नै थियो।
हो हो। हजुर।
र जे मलाई कमेन्ट गरिदिनु भयो, thank you so much. त्यो कमेन्टले गर्दा नै आज म आफूलाई सुधार्ने मौका दिइरहन सकेको छु, त्यही नै हो।
जस प्रतिक्रिया चाहिँ तपाईँ मजाले लिनुहुन्छ।
हजुर एकदम। मलाई कसैले धेरै राम्रो भन्नुहुन्छ र कसैले धेरै नराम्रो भन्नुहुन्छ। मैले मात्रै होइन, यो सबैले सोच्नुपर्छ कि कसैले तपाईँलाई राम्रो भन्छ नराम्रो भन्छ, त्यसमा तपाईँले धेरै चाहिँ त्यो माइन्डलाई धेरै त्यसमा कन्सन्ट्रेट गर्नु हुँदैन। के कुरा हो बुझेर त्यसलाई चाँडो डिसिजन लिन सक्ने शक्ति चाहिँ हुनुपर्छ तपाईँमा।
तपाईँमा चाँडै डिसिजन लिन सक्ने शक्ति छ भन्नुहुन्छ कन्फिडेन्टली।
होइन, त्यो एउटा चाहिँ त्यो बानी बसाल्नु पर्दो रहेछ, किनकि अब त्यसमा धेरै टाइम वेस्ट गर्न थाल्यो भने त्यसले चाहिँ तपाईँलाई काहीँ न काहीँ पिरोली नै रहन्छ।
हजुर।
र कसैले तपाईँलाई राम्रो छ भने ओके ठिक छ thank you, त्यो एउटा भइहाल्छ। कसैले नराम्रो छ भन्छ भने ओके म सुधार्ने कोसिस गर्नेछु, र आफूले पनि त्यसलाई चाहिँ इम्प्लिमेन्ट चाहिँ गर्नुपर्छ।
यो कुरा तपाईँले नेपाली ताराबाट नै सिक्नुभयो?
हो, लगभग हो।
जस त्यस्तो जुन तपाईँ त्यहाँ भाग लिनुभयो, तपाईँले आफ्नो पर्फर्मेन्स देखाउनु भयो, धेरैजनाबाट चाहिँ तपाईँ टप 4मा पर्न सफल बन्नुभएको थियो, तपाईँलाई धेरै कुरा सिकायो।
हजुर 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 धेरै।
तपाईँको परिवार नै सबै सङ्गीत क्षेत्रमै।
हजुर, उहाँहरू चाहिँ हाम्रो ब्यान्ड छ, उहाँहरू चाहिँ कोही न कोही केही न केही इन्स्ट्रुमेन्ट बजाउनुहुन्छ र त्यही अनुसार म पनि म्युजिकमा रिलेटेड भएँ।
हजुर। तपाईँलाई सानैमा सबैभन्दा पहिले तपाईँले बजाउनु भएको बाजा चाहिँ के हो?
मेरो पियानो हो, पियानोबाट सुरु गरेको।
पियानो।
पियानोबाट सुरु गर्नुभयो। नेपाली तारामा आउनुभन्दा अगाडि तपाईँ पियानो सिक्नुहुन्थ्यो, म्युजिक सिक्नुहुन्थ्यो होला अवश्य पनि?
सिकिरहेको थिएँ। मेरो लगभग थर्ड इयर चलिरहेको थियो।
अह।
म चाहिँ प्रयाग सङ्गीत समिति जुन चाहिँ इन्डियामा छ, उहाँको बोर्ड चाहिँ उहाँको है, तर यहाँ कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा धनबहादुर गोपाली मेरो गुरु हुनुहुन्छ, उहाँसँग सिक्दै थिएँ र अहिले पनि सिक्दैछु।
उहुँ, उहुँ। हजुर, हजुर। ए हजुर। उहुँ, उहुँ। अहिले पनि सिक्दै हुनुहुन्छ।
हजुर।
सङ्गीत क्षेत्रमा आउन चाहने अनि छिट्टो नाम कमाउन चाहनेलाई के भन्नुहुन्छ तपाईँ?
होइन, छिट्टो नाम कमाउने यो सबै चाहिँ एउटा मलाई चाहिँ भ्रम हो जस्तो लाग्छ।
उहुँ,
कसैले पनि कुनै पनि क्षेत्रमा म आउँछु रातारात हिट हुन्छु भन्दाखेरि पनि म चाहिँ गर्दै जान्छु र एक न एक दिन अवश्य फल पाइन्छ।
उहुँ,
त्यो हिसाबले लाग्यो भने चाहिँ केही पाइन्छ र दिन सबैको आउँछ।
उहुँ, उहुँ।
हामी अहिलेको चाहिँ सुपरस्टारहरूलाई हेर्न सक्छौँ, उहाँहरू पनि केही न केहीबाट गुज्रेर आउनु भएको छ।
हजुर।
कसै न कसैको लाइफमा केही न केही घटेको छ।
उहुँ,
कोही कोही पनि आएर रातारात हिट भएको छैन। उहाँले पनि काम गर्दै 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 आएपछि नि पछाडि केही क्लिक भएर नै उहाँहरू चाहिँ आफ्नो ठाउँमा हुनुहुन्छ।
उहुँ, उहुँ,
र अवश्य पनि कोही सङ्गीतमा चाहिँ लाग्न चाहनुहुन्छ र केही गर्छु भन्ने चाहिँ प्रण बोकेर अगाडि बढ्नुभयो र केही आफूलाई चाहिँ निखार्दै लानुभयो भने अवश्य नै केही न केही त हुन्छ एक दिन।
उहुँ, उहुँ। आफूलाई निखार्दै लानुपर्छ अनि सिक्दै जानुपर्छ र धैर्य गर्ने शक्ति चाहिँ एकदमै धेरै चाहिन्छ।
हजुर। धैर्य धारण चाहिँ एकदम चाहिन्छ।
उहुँ,
कसैले केही भन्यो र काम पाइएन, यो फ्रस्ट्रेसन यो लिएर चाहिँ बाँच्न चाहिँ सकिँदैन। फेरि यो फिल्डमा लाग्छु भनेर सकिँदैन।
उहुँ, उहुँ। धेरै धेरै धैर्य गर्ने क्यापासिटी चाहिन्छ, त्यसपछि मात्रै हामी अघि बढ्न सक्छौँ।
हजुर, धेरै नै। हजुर।
अहिलेसम्म कतिवटा गीत गाउनुभयो?
मेरो गानाहरू त मैले थुप्रै गाएँ, तर रिलिजको हिसाबले चाहिँ त्यही 8-9 वटा जति।
उहुँ, उहुँ। 8-9 वटा मात्रै भइरहेछ भन्नुहुन्छ।
हजुर, रिलिज चाहिँ।
रिलिज चाहिँ फिल्ममा गाउनुभयो है स्पेसल्ली?
हजुर। हजुर, फिल्ममा पनि गाएँ।
अहिलेसम्म कतिवटा रेकर्ड चाहिँ कतिवटा भयो?
फिल्ममा डबिङ त हुन्छ अब अभियसली, अब त्यसमा पनि त्यो डबिङ भइसकेपछि पनि हरेक कुराहरू आउँछ, कति हिरोलाई सुट हुने नहुने,
उहुँ,
गाएर मात्रै हुँदैन।
उहुँ।
अब त्यो गाइसकेपछि मुभीमा जानलाई त्यो को हुनुहुन्छ उहाँ, एक्टर को हुनुहुन्छ, एक्टरलाई सुहाउँछ कि सुहाउँदैन, हाम्रो भोकल कतिको सुट गर्छ उहाँलाई, र कस्तो टाइपको चाहिँ गाना हो, त्यो सबै हेरेर लिइन्छ।
अह, अह।
र मेरो सेलेक्ट भएको चाहिँ 3 कति 4वटा जति छ।
उहुँ, उहुँ। सिलेक्टेड मुभीको लागि भनेर धेरैजनाले हामीलाई लाइभ च्याट गरिरहनु भएको छ, धन्यवाद।
हजुर हजुर।
तपाईँहरू पनि प्रतापजीलाई हौसला बढाउनका लागि केही कुरा सोध्न सक्नुहुन्छ अथवा आफूलाई मन लागेका कुराहरू सोध्न सक्नुहुन्छ। प्रेम ढकाल भन्नुहुन्छ गो ब्रो गो अहेड भनेर लेख्नु भएको छ र यहाँले पनि देखिरहनु भएको छ होइन।
हस्, thank you, thank you Premji.
राम विष्ट हुनुहुन्छ, यस भन्नुभएको छ, सङ प्लिज भन्नुहुन्छ जीवन लामिछाने। त्यस्तै गरी नेमराज थापा हुनुहुन्छ, हाई भनेर लेख्नु भएको छ। कृष्ण ज्याच हुनुहुन्छ, missing you all at dear भनेर लेख्नु भएको छ।
त्यो चाहिँ तपाईँलाई होला।
भाइलाई पनि होला क्या। अनि त्यस्तै गरी you're right भाइ भनेर लेख्नु भएको छ पूर्ण राईले।
हस्, thank you.
त्यस्तै गरी हामीले लाइभ च्याट हेरिरहेका छौँ तपाईँहरूलाई पनि आफूलाई मन लागेका कुरा सोध्न सक्नुहुन्छ। टेकेन्द्रजी हुनुहुन्छ, उहाँले पनि लाइभ च्याट गर्नुभएको छ। जीवन बास्तोला हुनुहुन्छ, गुड छ भनेर लेख्नुहुन्छ। त्यस्तै गरी श्रेष्ठ हाट हेमो हुनुहुन्छ, हाई ब्रो भनेर लेख्नु भएको छ।
Hi.
त्यस्तै गरी बद्री पाठक हुनुहुन्छ, सन्चै भनेर लेख्नु भएको छ। सन्चै हुनुहुन्छ नि?
हजुर, एकदम।
चिसो कतिको लाग्छ यहाँलाई?
चिसो त लागिहाल्छ नि सबैलाई।
आवाजलाई कतिको चिसोले असर गर्छ तपाईँको?
आवाजलाई म चाहिँ हरमेसा प्रोटेक्ट गरेर हुन्छु मानिलिउँ, तर त्यति धेरै डराएर चाहिँ होइन। किनभने धेरै कन्सन्ट्रेट भयो, केही कुरामा धेरै कन्सन्ट्रेट भयो भने त्यहीँनिर बिग्रिन्छ। त्यही भएर म चाहिँ आफूले अब गर्नुपर्ने काम त गरिहाल्नुपर्छ, प्रोटेक्सनको कुराहरू गर्छु र त्यही नै हो।
प्रोटेक्सन गर्नको लागि चाहिँ तातो पानी लिनुहुन्छ अथवा ओ चिसो पानी?
नै नै नै, म चाहिँ एकदम एन्टी तातो पानी। मलाई चाहिँ यस्तो लाग्छ, तातो पानीले चाहिँ तपाईँको जस्ट मेरो कुरा हो, त्यसलाई सिरियसली नलिनु होला।
अह अह, पक्कै पनि, अह, तपाईँलाई लागेको कुरा।
तातो पानीले चाहिँ तपाईँको भोकल कर्ड जुन छ त्यसको आयु घटाउँछ जस्तो लाग्छ मलाई।
अह, न्यू कुरा मैले सिकेँ अबदेखि तातो पानी।
होइन होइन, त्यस्तो नखानु भन्न खोजेको होइन कि तपाईँ हेर्न सक्नुहुन्छ कि कुनै पनि तपाईँ वस्तु वा कुनै पनि चिजमा तातो पानी हालिराख्यो भने त्यसको केही न केही त्यसमा असर परिरहेको हुन्छ। जस्तै हाम्रो अब भोकल कर्ड पनि एउटा
मैले सुनेको थिएँ भोइस सुक्खा हुन्छ अरे तातो पानी खाएर उ गऱ्यो भने भन्ने चाहिँ।
त्यो केही बेरको लागि मात्रै, केही क्षणको लागि मात्रै हो त्यो त। अब त्यो त्यही चिज हालेको हालै गऱ्यो भने त पछि केही इफेक्ट त पर्छ।
ए अह, पक्कै पनि।
फेरि मिनिङ यो होइन कि भात पनि नखाऊ, तातो त भइहाल्छ, त्यसमा पनि मलाई चाहिँ तातो पानी चाहिँ अलिकति म गर्दिनँ, तातो पानी मलाई मन पर्दैन।
तातो कालो चिया त मनपर्छ नि, खानुहोस्,
कालो चिया त मनपर्छ।
लिन सक्नुहुन्छ।
हस् ठिकै छ।
तपाईँलाई कुन गीत गाउँदाखेरि चाहिँ नेपाली ताराको फोर्थसम्म आइपुग्नु भएको थियो सबैभन्दा बढी याद छ?
अब गीत त स्टार्टिङ राउन्डदेखि नै चुज गरेर गाइरहेको हो।
हो।
स्टार्टिङमा मैले भक्तराज आचार्य गुरुको सबै बेहोसी नसा पिएरदेखि सुरु गरेर र मेरो फाइनलसम्म अनिल सिंह जीको भुल गरेछसम्म पुगेँ।
सबै खाले गीत गाउनुभयो।
सबै खाले गीत गाएँ।
सानो नानीको गालैमा पनि गाउनुभएको थियो।
हजुर, त्यो चाहिँ हाम्रो खास लोक राउन्ड थियो र लोक राउन्डमा चुज गर्नु पर्दाखेरि पऱ्यो।
कस्ता खाले गीत गाउन विशेष मन लाग्छ?
मलाई सबै जनराको गानाहरू चाहिँ मनपर्छ, म प्रायः चुज गर्दिनँ।
जो जे आउँछ मजाले गाउँछु।
जस जो त्यो भन्दाखेरि पनि अब गाना गाउने जुन अब उहाँहरूले अफर गर्नुहुन्छ, कसैले पनि यो जनराको भनेर अफर गर्नुहुन्न।
हजुर
अब यहाँ पनि बोलाइरहेको हुन्छ, त्यहाँ पनि बोलाइरहेको हुन्छ, हरेक प्रकारका गीतहरू गाइरहनु परेको हुन्छ। अनि त्यसै कारण म चाहिँ जुनै पनि गीत चाहिँ सजिलै गाउनु मन लाग्छ र ट्राई कोसिस गर्दैछु।
हजुर। सानो नानीको गालैमा सुनाउनु न।
सानानीको गालैमा, सानानीको गालैमा कालो कोठी रहेछ, नजर नै तिरमिर गराउने, झिमझिम गर्ने परेलीमा पानी परेछ, मोती दाना सुझल्काउने। सानानीको गालैमा कालो कोठी रहेछ, नजर नै तिरमिर गराउने। हस्, thank you.
कसैको कालो कोठी देखेर आजसम्म तपाईँको नजर चाहिँ तिरमिर भएको छ कि छैन?
नै छैन।
एकदम अनेस्टली भन्नु है, यहाँ त चेक हुँदैछ नि।
मलाई प्रियङ्का कार्कीजीको कोठी देखेको थिएँ, उहाँको कोठी रहेछ।
ए ए तपाईँको त्यो उसमा पनि जानुभएको थियो होइन?
हजुर, उहाँ आउनु भएको थियो, तर खासै उहाँको कोठी छन चाहिँ छ तर देखिँदैन।
ए नजिकबाट हेर्नुभयो नि त तपाईँले होइन?
हजुर, नजिकबाट हेर्दाखेरि हजुर आँखा तिरमिर भयो।
साँच्चीकै आँखा चाहिँ तिरमिर भएको थियो तपाईँको। प्रियङ्का कार्कीको गालामै कोठी होइन?
हजुर, यो पार्टमा छ, मेरो छ।
तपाईँको पनि रहेछ नि त। ओ प्रतापजीको पनि यस्तो साइडमा कोठी रहेछ। सो उहाँले पनि प्रियङ्का कार्कीजीको कोठी देखेर चाहिँ उहाँको आँखा तिरमिर भएको कुरा चाहिँ खुलासा गर्नुभएको छ।
हजुर,
एकदम ह्यान्डसम हुनुहुन्छ। फिमेल फ्यान फलोइङ कस्तो छ, के भन्नुहुन्छ? मेसेजहरू खतरा खतरा आउँछ भन्ने सुन्नमा आएको थियो।
म्यासेजहरू भन्दा नि उहाँहरूको माया हो, माया गरिदिनु भएको छ र यो संसारको रीतै रहेछ, केटीलाई केटा, केटालाई केटी होइन। र यही अनुसार चाहिँ हल्का हुनुहुन्छ, म धेरै हुनुहुन्छ पनि भन्दिनँ, थोरै हुनुहुन्छ, माया गरिदिनु भएको छ, जे गर्छु कामहरू मोटिभेट गरिरहनु भएको हुन्छ र म्यासेजहरू पठाउनुहुन्छ, के गर्दै हुनुहुन्छ, कहाँ के अब एउटा हुन्छ नि, जब मान्छे एउटा चाहिँ मनपर्छ अनि उहाँको कामहरू मनपर्छ र उहाँको कामहरू फलो गर्नु त्यो अभियसली नै हुन्छ र त्यही अनुसार मलाई पनि फलो गरिरहनु भएको हुन्छ, सोधिरहनु भएको हुन्छ।
हजुर।
त्यही नै हो, खास इम्पोर्टेन्ट त केही छैन।
त्यस्तो त्यस्तो चलिरहेको हुन्छ है। नेपाली सङ्गीत क्षेत्रको अवस्था चाहिँ कस्तो लाग्छ तपाईँलाई सर हेर्दाखेरि? ठिक छ, भइरहेछ, राम्रो भइरहेछ भन्ने लाग्छ कि होइन कति गाह्रो हो भन्ने लाग्छ, के फिल गर्नुहुन्छ?
होइन, कुनै पनि कुरामा राम्रो नराम्रो त छँदैछ होइन। र नेपालको हरेक सेक्टरमा हेर्ने हो भने राम्रो नराम्रो सबैमा छ। तर अब म्युजिकलाई नै हेर्नु पर्दाखेरि चाहिँ म्युजिक यो जुन छ, म्युजिक दायाँ बायाँको कुराहरू छ। अब कसैले धेरै राम्रो छ, अब कसैले प्रगति गरिरहनु भएको छ, उहाँको राम्रो मात्रै पक्ष देखिन्छ।
हो हो।
अब कसैको एकदम चाहिँ डिजास्टरै भइरहेको हुन्छ, उनीहरूको चाहिँ नराम्रो पक्ष मात्रै देखिन्छ। त्यसरी सोच्नु भन्दाखेरि पनि अब आफूले चाहिँ कसरी विकास गर्न सकिन्छ र के नयाँ प्रस्तुति के चाहिँ दिन सकिन्छ। अब धेरै डाइभर्सिटी भएको कन्ट्री छ नेपालमा, धेरै थरीको म्युजिक छ र त्यो म्युजिकहरू खोज्ने हो, त्यसलाई चाहिँ स्टडी गर्ने हो, कुना कुनामा गएर त्यो म्युजिकहरू चाहिँ खोजेर ल्याएर अब के चाहिँ गर्न सकिन्छ त्यसलाई होइन, आफ्नै प्रस्तुति दिने हो कि अब त्यसलाई बाहिरको कुनैसँग फ्युजन गरेर प्रस्तुत गर्ने हो कि, त्यो हरेक कुराहरू आउँछ। र यही नै हो डेभलपमेन्ट भनेको चाहिँ यही नै हो जस्तो लाग्छ। आफ्नो म्युजिकलाई चाहिँ अब चाहिँ कसरी चाहिँ प्रस्तुत गर्ने, म्युजिक त हुन्छ, मान्छेले गाइरहेको हुन्छ, बजाइरहेको हुन्छ, अब त्यो कुरालाई तपाईँ स्टुडियोभित्र वा एरेन्ज गरेर हुन्छ कि प्रोग्रामिङ गरेर हुन्छ कि कोरियोग्राफ गरेर हुन्छ कि त्यसलाई कसरी प्रस्तुत गर्नुहुन्छ र त्यसलाई चाहिँ कतिले रुचाउँछ त्यो कुरा नै आउँछ।
हजुर।
यदि अब त्यो रुचाइयो राम्रैसँग, त्यसको चाहिँ भाइब्रेसन राम्रैसँग गयो भने चाहिँ त्यसलाई हामी डेभलपमेन्टका आधारमा लिन सक्छौँ र आफ्नो हुन्छ नि देशको म्युजिकले चाहिँ यस्तो भाइब्रेसन क्रिएट गरिरहेको छ, यति राम्रो छ भन्ने भइरहेको हुन्छ।
हजुर।
तर अब त्यही कुरा चाहिँ अब चलेन, जस गयो खेर गयो भने अब ठिकै छ, एउटा एक्सपेरिमेन्ट हो, त्यसरी लिन सकिन्छ।
मिठो गाउनुहुन्छ, मिठो बोल्नुहुन्छ। प्रतापजी, तपाईँको पहिलो रेकर्डेड गीत कस्तो, कहिले रेकर्ड भएको सम्झिनु न।
मेरो पहिलो गीत रेकर्ड भएको चाहिँ म जब आउट भएँ त्यसकै भोलिपल्ट मलाई चाहिँ बसन्त सापकोटाजीले चाहिँ फोन गरेर बोलाउनु भयो। हाम्रो एलिस कार्की सर हुनुहुन्छ, उहाँले फोन गरेर चाहिँ बोलाएर एउटा गाना छ, निराश हुनु पर्दैन, आउट भएर पनि स्वर छ तेरो, ट्राई गर्नु भन्नुभयो। र नाइ नभन्नु ल 3 को गाना अलिकति स्विट अलिकति हट, त्यही गाना नै हो त्यो।
ओ, त्यो गाना चले पनि नि त, होइन त?
हजुर ठिकै गयो।
त्यो गाना सुनाउनु न हामीलाई अहिले।
अलिकति स्विट अलिकति हट अलिकति बोल्ड अलिकति सफ्ट, त्यस्तै पो हुनुपर्छ मेरी गर्लफ्रेन्ड त। अलिकति स्विट अलिकति हट अलिकति बोल्ड अलिकति सफ्ट, त्यस्तै पो हुनुपर्छ मेरी गर्लफ्रेन्ड त। खोज्दै जाँदा कतै पनि मिलेन भने कोही, एक दुईटा गुण तिमीमा पनि देखेको छु मैले। अलिकति स्विट अलिकति हट अलिकति बोल्ड अलिकति सफ्ट, त्यस्तै पो हुनुपर्छ मेरी गर्लफ्रेन्ड त। हस्, thank you.
Wow, thank you.
हस्, thank you.
र तपाईँले भने जस्तै गर्लफ्रेन्ड चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
Girlfriend
गीतले भने जस्तै।
यो चाहिँ हाम्रो जुन अब लिरिक्समा छ त्यही अनुसार गाउनुपर्छ। र मुभीमा चाहिँ संयम पुरीजी हुनुहुन्छ र उहाँकै क्यारेक्टराइजलाई चाहिँ हेरेर गाइएको
ए, त्यो त्यही मात्रै सीमित रह्यो, तपाईँको वास्तविक जीवनमा पनि मिल्छ होला नि अलिअलि त।
त्यही मात्रै सीमित रह्यो।
यङ हुनुहुन्छ, फ्यान फलोइङ।
बेला हुँदैछ।
कति वर्ष पुग्नुभयो?
म 22 लागि।
22 वर्ष छिटो हुनुहुन्छ होइन? पढाइ कता पुर्याउनु भयो?
पढाइ मेरो अहिले सेकेन्ड इयर चलिरहेको छ, बिबिएस गर्दैछु।
बिबिएस सेकेन्ड इयरमा पढिरहनु भएको छ। कसरी टाइम मिलाउनुहुन्छ? पढाइमा त मन जाँदैन सङ्गीतमा लागिसकेपछि भन्छन् नि।
सुरुदेखि नै मलाई चाहिँ कस्तो थियो भने धेरै अब म्युजिकमा टाइम दिएर होला, एउटा चाहिँ टाइपको म्युजिकमा लगन भएपछि कुनै पनि मान्छेले चाहिँ दुई ठाउँमा खुट्टा टेक्न सक्दैन यस्तो भन्नुहुन्थ्यो। र not just college टाइममा भनौँ, म स्कुल टाइमदेखि नै म एकदम म्युजिकप्रति एकदमै मेरो लगाव थियो भनौँ एउटा। र जब म किताब खोल्थेँ मेरो चाहिँ मैले हिसाब गर्दाखेरि पनि मलाई सारेगमले नै पिरल्थ्यो होइन।
ओहो,
सारेगमको ब्यालेन्सले अब सारे ग म ग म ग म ध प ध प सा नि ध, यो मलाई यो ब्यालेन्सले नै बिगारेर हुन्थ्यो।
ए हजुर।
र म्यानेज गरेँ, जस म त्यति खासै नपढ्ने पनि होइन र सारेगम आफ्नो ठाउँमा छ र मैले किताब पनि हेर्ने गर्थेँ बेला बेलामा र त्यही अनुसार इक्जामहरू दिँदै गएँ र एसएलसी +2 यसरी नै कट्यो। र अहिले पनि अब कट्छ कि भन्ने।
एसएलसीको पर्सेन्टेज कति?
मेरो एसएलसीमा 75 छ।
75।
हजुर
राम्रो त हो नि होइन?
हस्।
राम्रो पढाइ भएपछि राम्रो नै आइहाल्छ। सानो छँदा गीत गुनगुनाउनुहुन्थ्यो?
खास म इन्स्ट्रुमेन्टहरू चाहिँ बजाउँथेँ, तर खासै म सिङ्गर भनेर चाहिँ मैले पछि पछि अब म्युजिकमा लागिसकेपछि स्कुलमा म हरेक प्रोग्रामहरूमा चाहिँ पियानोहरू अनि बजाउने गर्थेँ।
ए हजुर।
अनि यो बजाउँदा बजाउँदै गीत गाउने चाहिँ खास म 8 क्लासतिर थिएँ।
गीत गाउने चाहिँ प्रेरणा कहाँबाट पाउनुभयो?
अनि एकजना दाई हुनुहुन्थ्यो, दाई पनि गाउने, तर मैले चाहिँ कहिले पनि पर्फर्म गरेको थिएन, स्टेजमा गएर कहिले पनि पर्फर्म गरेको थिइनँ।
हजुर हजुर।
अनि दाई एकजना दाई हुनुहुन्थ्यो, एकदम मिठो गाउनुहुन्थ्यो र उहाँ चाहिँ एसएलसी पास आउट हुनुभयो। त्यसपछि स्कुलमा गीत गाउने मान्छे छैन, अनि कसले गाउने त एउटा आयो। अनि त्यसपछि सरहरूले चाहिँ तिमी ट्राई गर्न सक्छौ भन्नुभयो। अनि त्यो बेलामा हुन्छ नि त भनेर अनि मलाई मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ ट्र्याक ल्याइदिनु भयो, भुल गरेछ दैवले पनि, जुन मैले नेपाली तारा लास्टमा गएको थिएँ।
हजुर।
त्यो गाना जसो प्लान थिएन त्यो गाना गाउने नेपाली तारा लास्टमा पनि, र मैले चाहिँ अब मेरो अब यो स्टेज मेरो अन्तिम भइसक्यो, मैले त्यही कारणले पनि मैले जुन गीत सुरुमा गाएँ भुल गरेछु दैवले पनि, त्यही गाना मैले चाहिँ नेपाली ताराको एन्डमा पनि गाएँ।
हजुर। हो, अनिल सिंहको भुल गरेछ दैवले बोलको गीत तपाईँ नेपाली तारामा एन्ट्री हुनुभयो।
हजुर,
एन्ड
नै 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 मैले जब स्टार्ट गरेँ गाउनलाई, जब मैले बच्चामा स्टार्ट गरेँ त्यो गीत गाउन, मैले त्यही गीतले चाहिँ एन्ड गरेँ।
ए स्टार्ट गर्नुभयो। ए हजुर हजुर हजुर। ए के यो गीत सुनाइदिनु न त, यति इन्ट्रेस्टिङ घटना रहेछ तपाईँको लाइफमा यो गीतको।
फुल गरेछ दैवले पनि आकाशकी परीलाई।
चिया खानु के, चिया खाँदा केही हुँदैन, आइसकेको अवस्था।
कस्तो
यो टी ब्रेक हो,
हजुर?
यो टी ब्रेक हो, लाइभ गइरहेको छ है, गइरहेको छ।
ए टी ब्रेक हो? ओके, म फेरि कन्टिन्यू गर्न चाहन्छु है त।
Okay, sure sure.
फुल गरेछ दैवले पनि आकाशकी परीलाई, धरतीमा छोडी लोभी नजरबाट म बचाउ कसरी उनीलाई, म बचाउ कसरी।
Wow, super, thank you Pratap Das यति मिठो आवाजको लागि।
हस्, thank you, thank you.
र तपाईँको फर्स्ट रेकर्डेड गाना फिल्ममा नै तपाईँले एन्ट्री मार्नुभयो, त्यसपछि आफैले पनि गीत गरौँ न भनेर चाहिँ आफ्नै इन्भेस्टमा त्यस्तो गर्नुभयो कि भएन?
गर्नुपर्छ एउटा। म चाहिँ खास हाम्रो कलानिधि इन्दिरा सङ्गीत महाविद्यालय जुन छ पुलचोकमा जहाँ सिक्दैछु, त्यहाँ चाहिँ हाम्रो स्टुडेन्ट स्टुडेन्ट बिचमा पनि कम्पिटिसन भएको थियो र त्यहाँको कलानिधि आइडल जुन टाइटल दिनुभएको थियो उहाँहरूले, मैले त्यो उपाधि पनि पाएँ।
ए हजुर। ओहो।
र अनि गुरु हुनुहुन्छ, गुरुले चाहिँ सिकेर मात्रै हुँदैन, बाहिर निक्लिनुपर्छ र गानाहरू गाउनुपर्छ टाइपको कुरा गर्नुहुन्थ्यो। र पछि यो जब यो वात्तै गयो नेपाली तारा, त्यो त एकदम सर्ट पिरियड थियो र कहाँबाट कहाँ पुग्यो जस्तो फिल भयो।
हो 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 हो, एकदमै एकदमै सेलिब्रेटी बन्नुभयो रातारात।
सेलिब्रेटी भन्दाखेरि पनि एउटा जुन निक्लिनु पर्ने थियो ट्यालेन्ट, त्यो चाहिँ वेस्ट गइरहेको छैन, अरूले हेरिरहेछ टाइपको फिल भयो। र जुन हामी रुमभित्र चिल्लाउँछौँ कसलाई के थाहा, अब गीत त गाउँछ, के गाउँछ, कसो गाउँछ, म्युजिक सिकिरह भनेको छ, काम गर्छ कि गर्दैन त्यो त थाहा भएन।
हो।
तर जे भए पनि एउटा अब राम्रै, हजुर, एउटा राम्रै अब टेलिभिजनबाट प्रसारण भएको थियो र धेरैले हेरेर मन पराइदिनु पनि हुन्थ्यो र ए गाउँदो रहेछ टाइपको फिल भयो।
बलियो प्लेटफर्म भन्नुहुन्छ तपाईँ।
र अब काम त देखाउनु पऱ्यो, अनि त्यही टाइपले नै गानाहरू गर्दै गएँ, गानाहरू गरेको छु आफैले पनि।
साली पकाउनु पर्दैन, त्यो तपाईँले आफैले गर्नुभएको?
हजुर, साली फकाउनु पर्दैन। हजुर हजुर हजुर, यो गाना चाहिँ खास हाम्रो इरोज लामा दाइले कम्पोज गर्नुभएको हो र उहाँले चाहिँ हुन्छ गरेर हेर नि त, नयाँ एक्सपेरिमेन्ट हो। यो चाहिँ खास लोक पपमा बेस छ। म त्यति बेला क्लासिकल सिकिरहेको थिएँ, फेरि क्लासिकल सिकिरहेको मान्छे लोक पप गाना एकचोटि ट्राई गर नि त राम्रो हुन्छ टाइपको कुरा गर्नुभयो र त्यही अनुसार हामीले टेकनन्द दाईलाई एरेन्जमेन्टको लागि दियौँ र उहाँले पनि एकदम धेरै राम्रो गर्नुभएको छ।
ए हजुर।
त्यही अनुसार यो गाना चाहिँ सक्यो।
त्यो अनुसार भिडियो पनि बन्यो। ह्यान्डसम हुनुहुन्छ, भिडियोमा आफै खेलाउनु लागेन?
हजुर, टाइम आउँछ त्यसको पनि, अहिले चाहिँ सिङ्गिङ नै ठिक छ।
ए अहिले सिङ्गिङ नै ठिक छ। त्यो गाना
गर्न पनि गरेको छु, एक्टिङ पनि गरेको छु र धेरै मुभीहरू पनि आउँदैछ, सिरियलहरू आउँदैछ।
सिरियलमा पनि खेल्नु भएको छ?
हजुर, सिरियल पनि आउँदैछ चाँडै नै।
ओहो, ह्यान्डसम हुनु अनि त्यसपछि आफूभित्र कला छ भने त त्यो त गर्नु पर्यो नि त, होइन प्रतापजी?
हजुर
त्यो साली है फकाउनु पर्दैन गीत सुनाइदिनु न हामीलाई। राम्रो गाउनु भएको छ, भिडियो पनि राम्रो बनेको छ, युट्युबमा पनि राम्रो भइरहेछ।
हजुर, सालीहरू फकाउनु पर्दैन गाना चाहिँ धेरै धेरै भएको छैन होला अपलोड भएको पनि। यो चाहिँ हाम्रो सोनाम पख्रेन दाइले चाहिँ डिरेक्ट गर्नुभएको हो र भिडियोमा जति पनि हुनुहुन्छ अहिले हेरिरहनु भएको उहाँहरूले पनि हेर्न सक्नुहुन्छ।
प्रताप दास सर्च गर्नुहोस् अथवा साली है फकाउनु पर्दैन बाई प्रताप दास सर्च गर्नुभयो भने उहाँलाई पनि देख्न सक्नुहुन्छ।
हजुर, प्रताप दास। हजुर हजुर,
गीत पनि मिठो गाउनु भएको छ।
र भिडियोमा हाम्रो गोपाल गुरुङ र अलिसा राईलाई पनि देख्न सक्नुहुन्छ।
अलिसा राई, यस।
हजुर, ओके, अलिक सानो प्रस्तुत गर्छु।
छोरी ए डल्ली मोरी आँखैमा बसेछ, स्वर्गकी परी धरतीमा झरी यो मनै हरेछ। पटुकी कसी डाँडैमा बसी कसलाई हो हेरेकी, टोला कि हौ कि बोला कि हौ कि आँखा पोतरेकी। मिठो छ सुन सारङ्गी धुन गाइनेले रेटेको, कहाँ हो नि घर के हो नि थर भाग्यले भेटेको। त्यो डाँडा परी सानो छ घर जाउँ हिँड के छ र, त्यो डाँडा परी सानो छ घर जाउँ हिँड के छ र। Tongue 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 जुन गोरुको सिङ छैन उही गोरु तिखे, अल्लारे बैसैमा माया लाउन सिके। जुन गोरुको सिङ छैन उही गोरु तिखे, अल्लारे बैसैमा माया लाउन सिके। गुन्द्रुक पकाउनु पर्दैन साली है पकाउनु पर्दैन। हस्, thank you.
Wow, thank you very much. एकदमै राम्रो गीत। र गुन्द्रुकको तरकारी कतिको मनपर्छ? च्याएर भन्नु
मलाई गुन्द्रुक चाहिँ खासै मन पर्दैन।
खानु भएको छ कि छैन अहिलेसम्म?
खान त खान्छु कि मलाई गुन्द्रुक भन्दाखेरि त्यो गुन्द्रुकमा अब भटमास हालेर पकाउँछ नि, त्यो भटमास चाहिँ मिठो लाग्छ।
डिस्कनेक्ट भइरहेछ,
आयो आयो।
आयो गयो भनिरहेको छु है। चिया टी ब्रेकमा हामी र प्रताप दासलाई जोक भन्न नि आउँछ अरे भन्ने सुनेको थिएँ, के कति सत्य हो यो?
नै नै खासै आउँदैन।
तर एकदम रमाइलो हुनुहुन्छ है तपाईँ।
जो अब अरूको त बाहिरको त के कुरा गर्नु, मभन्दा बाहिर के कुरा गर्नुहुन्छ थाहा छैन। तर जति पनि मेरो सर्कलमा हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, अब म्युजिकल फ्रेन्ड हुनुहुन्छ, म्युजिकल अब सेलेब नै भनौँ, उहाँहरू हुनुहुन्छ।
हजुर।
प्रताप रमाइलो मान्छे हो टाइपको कुरा गर्नुहुन्छ मेरो अगाडि चाहिँ। अब बाहिर के गर्नुहुन्छ।
बाहिर पनि त्यही सुनेको थिएँ मैले, प्रताप चाहिँ एकदमै रमाइलो मान्छे हो, उसको छेउमा बस्यो भने हाँसिरहनु मन लाग्छ। ऊ पनि हँसिलो अनि हाँसिरहने मिलनसार। घर परिवारको कुराकानी गर्दै थियौँ हामी, मम्मी बाबा भाइ बहिनी।
मेरो सानोदेखि सुरु गरौँ। मेरो सानो बहिनी एकजना छ र दाई हुनुहुन्छ, मभन्दा दाई हुनुहुन्छ, अनि त्यसपछि दिदी दुईजना हुनुहुन्छ।
ओके। ए हजुर।
हामी पाँचजना छौँ अनि ड्याडी मम्मी।
म्युजिकमा को को तपाईँ अनि
म मात्र नै हो म्युजिकमा।
तपाईँ मात्रै म्युजिकमा
गाउन चाहिँ सबै गाउनुहुन्छ, तर यसरी हजुर
रेकर्ड गरेर फर्मल्ली आउनुभएको चाहिँ तपाईँ मात्रै?
यसरी चाहिँ हजुर म मात्र। दिदीले गर्नुभएको थियो पहिला, ठुलो दिदी हुनुहुन्छ मेरो।
दिदीको नाम?
मेरो दिदीको नाम पवित्रा दास, जो अहिले युएसमा हुनुहुन्छ।
ए ए हजुर।
उहाँले रेकर्ड गर्नुभएको थियो, म सानै थिएँ त्यति बेलामा।
ए
उहाँको गाना पनि याद छ मलाई। जान्न म त मन्दिर आमा, हो जान्न म त मन्दिर आमा, बोल्दैन ढुङ्गाको देवता, अब पूजा गर्दिन आमा। यस्तै यस्तै।
ओ दिदीको गीत पनि सुनाउनु भयो।
हजुर, दिदीको गीत म सानै थिएँ त्यति बेला, म गाउँथेन त्यति बेला। मैले दिदीको गाना चाहिँ सुनेको थिएँ। जस सुन्नुभयो होला कतिले।
धेरैजनाले सुन्नुभएको।
हजुर, कम्तीमा पनि यो भयो होला हो, 10 वर्ष जति भइसक्यो होला यो गाना चाहिँ बस्थेको।
बस्थ्यो, राम्रो भयो। दिदी अमेरिकामा हुनुहुन्छ यति बेला, हाम्रो कुराकानी हेर्नु भन्नुभयो अरे, लाइभ रेकर्डेड हेरेर पनि भइ नै हाल्छ।
हजुर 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 हस्, सायद हेरिरहनु भयो होला।
सायद हेरेको पनि हुनुहुन्छ। दिदी हेरिरहनु भएको छ भने प्रताप हामीसँग हुनुहुन्छ, रमाइलो कुराकानी गरिरहेका छौँ। संसारैभरिबाट हामीलाई हेरिरहनु भएको छ, एकदमै खुसी लागिरहेको छ। धेरै राम्रो राम्रो प्रतिक्रियाहरू हामीले पाइरहेका छौँ। मेसेज पढेन भनेर चिन्ता नगर्नु होला, किनकि पढ्छौँ। र कुराकानी गीत सङ्गीत यस्तै यस्तै छ, रमाइलो छ, रमाइलो गर्नुपर्छ, मरिलानु के नै छ र होइन। र प्रतापजीलाई अभिनय गर्ने अफर चाहिँ कसरी पाउनुभयो? अब तपाईँ राम्रो गाइरहेको मान्छे, आफैलाई पनि इन्ट्रेस्ट थियो म पनि गर्न सक्छु भन्ने थियो कि अथवा अरू कसैले अप्रोच गर्नुभयो?
हजुर, फर्स्टमा चाहिँ हाम्रो नेपाली ताराको टिम हुनुहुन्छ, उहाँको एकजना मेम्बर, उहाँको डाइरेक्टर टिममा हुनुहुन्थ्यो एकजना, र मलाई उहाँले वाच गरिरहनु भएको रहेछ सुरुदेखि नै। र नेपाली तारामा जो पनि सेलेबहरू आउनुभयो उहाँहरूले चाहिँ अब रेखा थापाजी आउनुभयो, प्रियङ्का कार्कीजी आउनुभयो, उहाँहरूले चाहिँ तेरो फेस पनि एउटा टाइपको छ होइन, स्क्रिन फेस छ, तेरो क्यामेरा फेस छ र एक्टिङमा पनि ट्राई गर्दा हुन्छ टाइपको कम्प्लिमेन्टहरू दिनुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
र जेम्स सरले पनि एकदम फुर्काउनुहुन्थ्यो, जेम्स प्रधान सरले पनि।
जेम्स प्रधान, हजुर।
हजुर। अनि यही भइरहेको थियो र दाइले वाच गरिरहनु भएको रहेछ। अनि जब उहाँले प्लान गर्नुभयो म सिरियल गर्छु भनेर, मुभी पनि गर्दै हुनुहुन्छ उहाँले चाहिँ खास, उहाँ त्यसमा चाहिँ बोलाउनुहुन्छ कि हुँदैन थाहा छैन, तर सिरियलमा चाहिँ अनि नाम नभनिहालौँ मैले, फेरि पछि उहाँहरूको केही डिस्टर्बेन्स भयो भने कुरा मात्रै हुन्छ।
ए हजुर हजुर। हजुर। हो।
र उहाँले चाहिँ बोलाएर यस्तो रोल छ गर्ने हो टाइपको कुरा गर्नुभयो, हुन्छ ठिकै छ भनेर हामीले चाहिँ फर्स्ट एपिसोड चाहिँ त्यसको सुट पनि भइसकेको छ र चाँडै हेर्न सक्नुहुन्छ होला।
ए को एक्टरको बारेमा कुरा नगरौँ अहिले, किनभने के हुन्छ भन्नुभयो यहाँले।
हजुर हजुर
जस अभिनयमा यहाँले पाइला टेकिसक्नु भएको छ।
हजुर। त्यो पछि अनि फेरि अर्को हाम्रो चाहिँ हाम्रै सर्कलमा दाइहरू हुनुहुन्छ, उहाँले चाहिँ गीत बनाइरहनु भएको हुन्छ, हाम्रो नवीन खड्का दाइ हुनुहुन्छ, उहाँले चाहिँ अब खास मलाई फुच्चे भनेर बोलाउनुहुन्छ, अनि फुच्चु खेल्ने होइन त भन्नुभयो, अनि गाना गर्नुभएको रहेछ। अनि अब के भन्ने के भन्ने भयो, मलाई चाहिँ खेल्ने कि नखेल्ने थाहा छैन, भिडियो अहिलेसम्म गरेको छैन, आफ्नै भिडियो त खेलेको छैन अहिलेसम्म।
हजुर। हजुर।
अनि दाइले चाहिँ गाना छ गरौँ न त टाइपको कुरा गर्नुभयो, ल ठिकै छ नि त ट्राई गरिदिउँ भनेर उहाँको भिडियो पनि आइसकेको छ, त्यो पनि हेर्न सक्नुहुन्छ, युट्युबमा छ। अब त आइदेऊ न।
ल प्रताप।
र म कुरा जोड्न चाहन्छु, हाम्रो गोपाल दाई र सुभाष दाई हुनुहुन्छ, उहाँले चाहिँ मुभी गर्नुभएको छ खै हो मिथेवा। यो चाहिँ खास गुरुङ कम्युनिटीको मुभी हो, जे भए पनि, तर यसलाई चाहिँ नेपालीमै गर्नुभएको छ र उहाँले चाहिँ मलाई पनि सम्झिनु भयो त्यो मुभीमा। र लमजुङ दुई तिनवटा ठाउँमा सुटिङ भएको छ फिल्म। यो फिल्म पनि
तपाईँ हिरो त्यहाँको?
हिरो चाहिँ नभनौँ, हिरो भन्दा मैले सानो रोल पाएको छु र त्यही रोललाई चाहिँ निर्वाह गर्ने कोसिस गरेको छु। मुभीको नाम चाहिँ म भनिदिइहाल्छु, खै हो मिथेवा, चाँडै नै रिलिज हुँदैछ।
पछि गायक भन्दा नायक बढी हुनुभयो भने नि।
नै नै यो म हुन दिन्न, मलाई मजा चाहिँ सिङ्गर भन्नलाई नै मजा लाग्छ।
हुन्छ नि एउटा चुज होइन, त्यस्तो हुन्छ।
हजुर।
र तपाईँको अर्को रेकर्डेड गानाको कुराकानी गरौँ अनि सुनाइ पनि दिनु न।
मेरो अर्को रेकर्डेड गाना चाहिँ यो जुन अघिल्लो वर्ष छ, त्यो वर्ष चाहिँ म कान्तिपुरमा एक महिना हटसटको रूपमा बसेको थिएँ।
हजुर। हट।
त्यो गाना चाहिँ हाम्रो सरोज पोखरेलजीले उहाँकै लिरिक्स कम्पोजमा चाहिँ मलाई गाउने चान्स दिनुभयो र लगभग लगभग प्रायःले सुन्नु पनि भयो होला गाना, एकदम राम्रो बजेको थियो एफएममा र जसको भिडियो चाहिँ युट्युबमा पनि हेर्न सक्नुहुन्छ, यहाँहरूले पनि हेर्न सक्नुहुन्छ।
हजुर। हजुर। सुनाउनु न।
सुनाउने? ओके। यो सहरको भिडमा एक्लो छु म, यो सहरको भिडमा एक्लो छु म, बिहानीको शीतसरी टोक्रिएको प्रितसरी, दुखै दुःखले भरिएको कहाली लाग्दो गीतसरी, यो सहरको भिडमा एक्लो छु म। हस्, thank you.
एक्लै हुनुहुन्न।
एक्लै चाहिँ
र यति मिठो सबै खाले गीत गाउनुहुन्छ, तपाईँले चाहिँ कस्ता खाले गीत गाउँदाखेरि बढी आत्मसन्तुष्टि प्राप्त गर्नुहुन्छ प्रतापजी?
म चाहिँ खास क्लासिकल स्टुडेन्ट भएको कारणले होला, मलाई चाहिँ गाना भन्दा नि अलापहरू जति पनि मैले धेरै मुभीमा गरेको छु ब्याकग्राउन्डहरू सानो टाइपको। अब एउटा गाना त छँदैछ, गाना त गाउँछु छँदैछ, तर त्यो अलावा पनि कति नाम आउँछ कति नाम आउँदैन होइन, त्यसमा मलाई चाहिँ सन्तुष्टि चाहिँ लाग्छ।
हो हो।
स्टुडियोमा बसेर एक्लै हेडफोनमा हला भा
आलाप। ल आलाप सुनाइदिनु न त तपाईँलाई जस्तो आनन्द लाग्ने रे।
नै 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 खास त्यो गर्न सकिँदैन होला।
त्यो सुरको कुरा हुन्छ, त्यहाँनिर उ दिइरहेको हुन्छ, क्यु दिइरहेको हुन्छ, कर हुन्छ होइन।
हजुर, कर्ड हुन्छ, हरेक हुन्छ। अब फिल्ममा सिचुएसन हुन्छ, फेरि कस्तो सिचुएसन हो।
सिचुएसन। स्याड सिचुएसन मनपर्छ कि रोमान्टिक?
मलाई चाहिँ स्याड सिचुएसनै मनपर्छ। रोमान्टिक भनेको चाहिँ कस्तो हुन्छ भने त्यो आउँछ जान्छ, तर स्याड भनेको त्यो रहि नै रहन्छ, छाप रहिरहन्छ त्यसको। जस्तो अब तपाईँ रोमान्टिक गीत बजाउनुहुन्छ भने तपाईँ कहीँ तपाईँलाई डान्स गर्नु छ होइन, तपाईँ खुसी हुनु छ, तपाईँलाई चाहिँ रिफ्रेस हुनु छ भने सुन्नुहुन्छ।
त्यसको चाप।
स्याड सङ भनेको अब तपाईँको फिलिङ्ससँग जोडिएको कुरा हुन्छ।
हो हो।
त्यसमा तपाईँ अब हर हमेसा तपाईँ लभ फिल गर्नुहुन्छ, त्यो सक्नु कसम सक्नुहुन्न। त्यो तपाईँलाई जहिले पनि म लभै फिल गर्छु भनेर कहिले पनि सक्नुहुन्न, तर तपाईँ स्याड हुन्छु भन्न सक्नुहुन्छ, म हर हमेसा स्याडै हुन्छु भन्न सक्नुहुन्छ।
तर तपाईँ त सक्नुहुन्न होला, हाँसिरहनुहुन्छ।
नै स्याड हुन्छ, बेला बेलामा स्याड हुन्छु, फ्रस्ट्रेट हुन्छु, मोटिभेट हुन्छु।
फ्रस्ट्रेट पनि सबै कुरा भइ नै हाल्छ होइन।
हजुर, लाइफमा राम्रो मान्छे पनि भेटिन्छ, नराम्रो मान्छे भेटिन्छ, हजुर, आशादेखि पनि भेटिन्छ, हजुर, खुट्टा तान्ने मान्छे भेटिन्छ।
आशा देखाउनेहरू पनि भेटिन्छ, निराश बनाउनेहरू पनि भेटिन्छ। भेटिन्छ।
हरेक कुराहरूलाई जोड्दाखेरि चाहिँ अब त्यही हो, बाहिर देखाउनु हुन्न र आफूलाई चाहिँ स्ट्रङ राख्नुपर्छ भित्र, र नराम्रो कुरालाई चाहिँ यहाँबाट सुनेर यहाँबाट उडाउने काम गर्नुपर्छ।
सङ्गीत क्षेत्रमा आउन चाहने नयाँलाई के भन्नुहुन्छ भनेर त अघि तपाईँले भनि नै हाल्नुभयो होइन। धैर्य चाहिँ पहिलो कुरा हो।
हजुर, धैर्य धारण गर्ने शक्ति चाहिँ हुनुपर्छ,
त्यो भएन भने चाहिँ गाह्रो हुन्छ हामीलाई।
काम छैन। अनि मान्छेमा एउटा सिम्पलनेस पनि हुनुपर्छ। तपाईँ रुमभित्र बसेर सिक्नु भएको छ, एकदम धेरै सिक्नु भएको छ, तपाईँ अरू कसैलाई चाहिँ आर्टिस्टै गर्नुहुन्न। कसै कसैको बिहेभियर त्यस्तो हुन्छ।
हो हो हो।
हामी पनि सुरु सुरुमा सिक्दाखेरि अरू आर्टिस्टको गानै नसुन्ने, किन सुन्ने, र हामी बाहिर बाहिरको आर्टिस्ट सुन्ने होइन, आफूसँगैको स्ट्रगलरहरूको कहिले पनि नसुन्ने।
हजुर।
अनि यस्तो गर्दा चाहिँ के हुन्छ भने तपाईँ बाहिरकै अपडेट हुन्छ। तपाईँ बाहिरको अपडेट भयो भने तपाईँले यहाँ भित्र के चलिरहेको छ तपाईँलाई त थाहा हुँदैन।
हो हो हो।
त्योभन्दा पनि बरु आफ्नो म्युजिकलाई सुन्ने अनि आफ्नोलाई नै प्रोत्साहन दियो भने उनीहरूले पनि आफूलाई पनि त्यो ठाउँमा आउँदाखेरि प्रोत्साहन गर्छन्। र त्यो अनुसार चाहिँ आफूलाई सिम्पलनेस राख्नुपर्छ र बढी बोल्ने भन्दा पनि बढी सुन्नुपर्छ। अरूले जे बोल्नु, अरूले जे गाउनुहुन्छ, जे भन्नुहुन्छ त्यो चाहिँ आफूलाई सुन्नुपर्छ। आफूले जानेको कुरा बुझाउनु त छँदैछ, तर आफूले नजानेको कुरामा बोल्नु हुँदैन। र अरूले जे भन्नुहुन्छ त्यसलाई चाहिँ सुनेर चाहिँ त्यसलाई मनमा लिनुपर्छ।
एउटा तपाईँ मिठो बोलिरहनु भएको छ, भोलि कतै टेलिभिजन सोहरूमा देख्न सकिन्छ कि क्या प्रतापजीलाई?
सो
टेलिभिजन सो चलाउने त्यस्तो प्लानिङ त छैन नि?
ए नै नै अहिलेसम्म भएको छैन, नै छैन।
मिडियामा काम गर्ने त्यस्तो त छैन? किनभने राम्रो बोल्नुहुन्छ होइन, सायद राम्रो होस्ट पनि गर्न सक्नुहुन्छ जस्तो लाग्यो मलाई। त्यो भन्ने तरिका, बोल्ने तरिका देखेर चाहिँ आज प्रताप जीसँगको मेरो दोस्रो भेट हो, त्यो कुरा थाहा भइरहेको छ मलाई।
हस्, thank you.
र अर्को कुरा सोध्न मन लागेको कुरा नि, तपाईँ चाहिँ अब अपडेट हुनुपर्छ भन्नुभयो, कस्ता गीतहरू आइरहेको जस्तो लाग्छ नेपाली म्युजिक क्षेत्रमा? के भइरहेको जस्तो लाग्छ?
नेपाली म्युजिकलाई चाहिँ एकदम मैले देखेको अनुसार चाहिँ जति पनि सिङ्गर हुनुहुन्थ्यो र जति हुनुहुन्छ अहिले र पहिला हुनुहुन्थ्यो, सुरुवाती दिनहरूमा चाहिँ हाम्रो अब स्वर सम्राट हुनुहुन्थ्यो, नारायण गोपालजी हुनुहुन्थ्यो, जति उहाँको चाहिँ भाइब्रेसन गयो त्यति अहिलेको चाहिँ देखिँदैन।
हजुर।
किनभने हामी अहिले पनि हेर्न सक्छौँ कि कलेजमा पढ्ने ठिटाठिटीहरू नारायण गोपालको गीत सुन्दै हिँड्नुहुन्छ होइन।
हो हो हो।
त्यो हिसाबले त्यो एउटा चाहिँ हाम्रो लागि कस्तो एडभान्टेज पनि भयो र डिसएडभान्टेज पनि भयो। नेपाल कहिले पनि म्युजिकमा अपडेट हुनै जानेन होइन।
हो
जब तपाईँ बाहिर हेर्न सक्नुहुन्छ उनीहरूको अब उनीहरूको थरी थरीको म्युजिक चाहिँ generation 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 gap हुँदै आएर चाहिँ एकदम अपडेट भएको छ।
हो।
तर हाम्रो केसमा पुरानो छँदैछ र त्यही पुरानोले नै खेपिरहेछ, जुन चाहिँ अब भनिन्छ नि सबै लिरिक्स र म्युजिक चाहिँ उहाँहरूले नै सिधाउनु भयो टाइपको भने त्यो मतलब यो होइन कि अहिलेकोले केही गरेकै छैन, अहिलेको चाहिँ केही छँदै छैन भन्न खोजेको चाहिँ होइन। तर धेरै कामहरू पहिला नै सिद्धिसकेको छ र जति उहाँहरू चाहिँ त्यो एउटा मिडियाले जति उहाँहरूलाई चाहिँ प्रोत्साहन दियो त्यति हाम्रो अहिलेको आर्टिस्टहरूलाई चाहिँ नदिएको जस्तो लाग्छ मलाई चाहिँ। र जति पनि गाउनुहुन्छ, जति पनि बजाउनुहुन्छ म्युजिकमा जो जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो ठाउँ नपाएको हो कि जस्तो फिल हुन्छ मलाई चाहिँ।
त्यस्तो फिल हुन्छ यहाँलाई।
हजुर,
कस्ता खाले गीत सङ्गीत सुन्नुहुन्छ बढी तपाईँ चाहिँ?
बढी म क्लासिकल गानाहरू नै सुन्छु। राग हुन्छ युट्युबमा 2 घन्टा 3 घन्टा।
नेपाली चाहिँ अहिले पछिल्लो समय कुन कुन गायकको थाहा छ यहाँलाई, कुन कुन सुन्नु भएको छ ल भन्नुहोस् त?
नेपाली त सुनिरहेको हुन्छ त, नेपाली त आफ्नै नेपालको जति पनि सुनिरहेको हुन्छ।
सबै आएको अपडेट भइरहनु भएको छ।
हजुर, सुनिरहेको हुन्छ। अब दिलमै पिक्चर हिटदेखि लिएर अब म यस्तो गीत गाउँछुदेखि लिएर मैले प्रायः सुनिरहेको हुन्छु।
सबै सुनिरहनु भएको छ।
हजुर।
कभर गीतहरू पनि गाउनुहुन्छ है तपाईँ?
कभर गानाहरू त्यो एउटा हाम्रो प्रोजेक्ट थियो खास, उहाँले प्रोजेक्टको लागि गर्नुभयो र ठिकै छ, नयाँ एक्सपेरिमेन्ट हुन्छ भनेर मैले पनि त्यहाँ भोकल दिएँ, तर खासै जम्न सकेन।
ए हजुर।
र जान त गइरहेछ भाइ, तर जति जानुपर्ने हो त्यो गएन र मलाई खासै इन्ट्रेस्ट लागेन त्यसमा।
हजुर। कभरमा चाहिँ तपाईँ खासै इन्ट्रेस्टेड भन्न सक्नु भएन।
हजुर हजुर।
अर्को रेकर्डेड गानाको कुराकानी गरौँ न, तपाईँको आवाजमा रेकर्ड भएको गाना।
अर्को अस्ति भर्खर रिलिज भयो एउटा गाना, मुभीको कि बाहिरको?
हुन्छ, मुभीको गर्नुभए पनि हुन्छ, तपाईँलाई मनपर्ने।
मुभीको अस्ति भर्खर के म तिम्रो होइन र भन्ने मुभी एउटा रिलिज भयो बिचमा, अनि त्यसमा आकाश अधिकारीजीको शब्द सङ्गीतमा एउटा गाना छ, एलिस कार्कीको एरेन्जमेन्टमा, म भए पागल भन्ने गाना।
हजुर। हुन्छ, सुनाइदिनु न हामीलाई। यस्तो फोटोलाई गर्दै।
पागल ओ पागल पागल ओ पागल, कसैको मायामा फर्किने आशामा म भए पागल। हस्, thank you. यही नै थियो गाना चाहिँ।
Thank you. जो सबै खाले गानामा आफू फिट छु भनेर चाहिँ देखाउने काम चाहिँ प्रतापजीको भइरहेको छ। नेपाली फिल्मी क्षेत्रमा होस् अथवा अन्य गीतहरू पनि गरिरहनु भएको छ।
कोसिस गर्दैछु। हजुर।
आधुनिक अरू रोमान्टिक गीतहरू गर्नुभएको छ अरू अरू
रोमान्टिक?
आफ्नै आवाजमा के?
ए हजुर, छ, रिलिज हुन बाँकी गानाहरू थुप्रै छ, रोमान्टिक गानाहरू छ, दुईटा जति छ आउन बाँकी, चाँडै हेर्न सक्नुहुन्छ।
चाँडै आउँछ। फिल्मी गाना बढी पार्श्व गायनमा
मुभीको गानाहरू चाहिँ नबनाऊ होला, किनभने त्यो डबिङ हुन्छ र आफ्नो ठाउँमा डबिङ भइरहेको हुन्छ, त्यो सेलेक्ट हुन्छ हुँदैन, त्यो अब भगवान्को हातमा र जो फिल्म बनाउनुहुन्छ उहाँको हातमा हुन्छ त्यो कुरा।
फिल्म बनाउनुहुन्छ, त्यो त टाइमको पनि वेस्टेज अनि आफूलाई पनि ऊ भएन र त्यसो गर्दाखेरि त।
होइन होइन, त्यो एउटा यस्तो हुन्छ, उहाँले जब गीत बनाउनुहुन्छ र हरेक कुरा आउँछ यसमा, पोलिटिकल कुरा आउँछ, पोलिटिक्स जेमा पनि हुन्छ, पोलिटिकल कुरा आउँछ र ट्यालेन्टको कुरा आउँछ र सुइटेबलको कुरा आउँछ, कतिको स्विट हुन्छ, कतिको यो भाइब्रेसन कति जान्छ जाँदैन। र एज अ स्ट्रगलर भन्नुपर्दाखेरि चाहिँ धेरै कुराले इफेक्ट गरिरहेको हुन्छ। र तपाईँ जब त्यो गाना बजाउनुहुन्छ कसैले राम्रो भन्ला, कसैले नराम्रो भन्ला, र राम्रो भन्नेको त आफ्नो ठाउँमा छँदैछ। राम्रो तपाईँले कुनै पनि चिजमा कहिले पनि सेतो देख्नु हुँदैन, त्यहाँ कालो धब्बा छ भने कालो देख्नु नै हुन्छ। र त्यसरी नै कसैले नराम्रो छ भन्दाखेरि चाहिँ ए नराम्रै रहेछ यो चाहिँ टाइपको कुरा हुन जान्छ र हुन्छ नि खुट्टा तान्ने यही नै हो। यही प्रवृत्तिले नै चाहिँ कति चाहिँ कुराहरू चाहिँ आउट भइरहेको हुँदैन, कति भित्रभित्रै गुम्सिरहेको हुन्छ।
पक्कै पनि, पक्कै पनि यस्तो कुराहरू चाहिँ मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ हुनु राम्रो होइन।
हजुर, यही नै हो।
किनभने कोहीको प्रतिभा छ, त्यो प्रतिभालाई एटलिस्ट चिन्न सक्ने क्यापेसिटी त त्यहाँ सङ्गीतकारसँग पनि हुन्छ। उहाँले भनिसकेपछि त गीत रेकर्ड भएको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ ठिक लाग्दैन, टु बी अनेस्ट प्रतापजी।
अनि एउटा नराम्रो ट्रेन्ड चलेको छ कि जब तपाईँ कुनै कुरामा इन्भेस्ट गर्नुहुन्छ, तपाईँले कसैलाई पनि अन्धो आँखाले कहिले पनि बिलिभ गर्नु हुँदैन। र यो मेरो प्रोजेक्टमा चाहिँ ठुलै सिङ्गरले गायो भने अझै माथि जान्छ कि, यो एउटा भ्रम छ।
यो चाहिँ होइन।
र आफूले मेरो चिनेकोले गाएर चाहिँ मलाई राम्रो भन्छ कि, यो एउटा भ्रम।
ओहो।
त्योभन्दा पनि उहाँहरूले चाहिँ अब को को हुनुहुन्छ इन्डस्ट्रीमा यो बुझेर अब कसलाई सुट गर्छ यो टाइपले चाहिँ गानाहरू बाँड्ने हो भने अवश्य पनि सबै आर्टिस्टलाई चाहिँ गाना पुग्छ कि जस्तो लाग्छ मलाई।
एकदम एकदम यति धेरै गीतहरू रेकर्ड भइरहेका हुन्छन् होइन, यस्तो कुरा हुन्छ नै।
हजुर
र तपाईँ काठमाडौँमै जन्मिनु भएको मान्छे, तपाईँको परिवार पनि म्युजिक ब्याकग्राउन्ड, तपाईँले चाहिँ सङ्गीत क्षेत्रमा आउँदाखेरि चाहिँ कस्ता कस्ता सङ्घर्ष गर्नु परेको थियो, के भन्नुहुन्छ, केलाई सङ्घर्ष भन्नुहुन्छ तपाईँ?
हजुर। सङ्घर्ष त अहिले गरिरहेको छु म, होइन? जे जति पनि सङ्घर्ष गाना कस्तो यो ट्रेन्डै मैले बुझ्न सकेको छैन नेपालको एक त है।
केलाई सङ्घर्ष?
मलाई नेपालमा यो म्युजिक कसरी गइरहेछ त्यो नै बुझ्न सकेको छैन एक त मैले।
हजुर।
अब मुभीमा पनि गाइरहेको हुन्छु, आफ्नो सेल्फ पनि गरिरहेको हुन्छु र मिडिया पनि त्यति नभएको होइन, अनि कन्फ्युजन भइरहेछ।
हजुर। भनेपछि कन्फ्युजन हुनुहुन्छ।
म चाहिँ कस्तो अब नगरेको पनि देखेको होइन, गरे पनि छु, अनि अब बाहिरबाट रेस्पोन्स नआएको पनि होइन, राम्रो आइरहेछ। म चाहिँ खास यसकै एन्सर खोजिरहेको छु कि के भइरह।
सङ्गीत क्षेत्रको लागि एउटा सुपरहिट गायक बन्नको लागि उसले भाग्य पनि लिएर आउनुपर्छ भन्छन् नि, के भन्नुहुन्छ तपाईँ? भाग्यप्रति कतिको विश्वास गर्नुहुन्छ?
भाग्य भनेको आफैले कोर्ने कुरा जस्तो लाग्छ मलाई चाहिँ। कसैले पनि भगवान्ले सबैलाई समान नै बनाएको हुन्छ, कसैलाई पनि त ठुलो त मुनि, तेरो ट्यालेन्ट यति तेरो ट्यालेन्ट उति, यसरी बनाएको हुँदैन। सबैको आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा आफ्नो एउटा चाहिँ हुन्छ र त्यो देखि पनि रहेको हुन्छ। तपाईँले नोटिस गर्नुभयो होला, कति नचलेको मान्छेहरू पनि उहाँहरूभित्र पनि केही न केही त भइरहेको हुन्छ। तपाईँ स्टुडियोमा गएर हेर्दाखेरि ए यसले चाहिँ के गर्ला जस्तो छ है, यसको भोकल चाहिँ छ है एउटा टाइपको कुनै।
तर लाइमलाइटमा आउनु हुँदैन नि त।
तर लाइमलाइटको कुरा चाहिँ यस्तो छ, एक त फ्यानको पनि कुरा आउँछ जति सुन्नु। अब मलाई कतिले अब वेस्ट नेपालमा नोटिस गर्नु भएको थिएन होला र आज म यहाँ आएको छु र मलाई कतिले नोटिस गर्नुभयो होला। अब यही नै हो कुरा चाहिँ, आफू कतिसम्म ओपन हुन सकिन्छ, कति आफूलाई चाहिँ कतिले वाच गर्छ त्यही नै हो आफ्नो।
भनेपछि प्रताप दास भाग्यमा विश्वास गर्नुहुन्न, कर्म राम्रो गरे पुग्छ भन्नुहुन्छ।
हजुर, काम राम्रो छ भने अवश्य पनि त्यो कुनै न कुनै दिन त्यो चाहिँ क्लिक हुन्छ जस्तो लाग्छ।
त्यो दिन आउन, क्लिक आउनु पनि त भाग्य होला नि फेरि, नत्र भने त काम गर्ने बित्तिकै राम्रो हुनुपर्ने हो।
होइन, काम गरेर त भाग्य भयो नि, काम नगरिकन त कहाँबाट भाग्य हुन्छ?
काम गरेर भाग्य भन्नुहुन्छ तपाईँ, होइन?
हजुर
त तपाईँ हामी देख्न सक्छौँ कहिलेकाहीँ राम्रो काम गरिरहेका दुईटा सेम पसल छन् भने पनि एउटा पसल एकदमै चलिरहेको हुन्छ, एउटा एकदमै हुँदैन, सेम गरिरहेको छ भने पनि त्यो मान्छेको भाग्य होला भन्छन् होइन?
हजुर, त्यो चाहिँ अलि त्यो मान्छे अलिक स्याल छ
प्रतापको कुरा त्यस्तो भन्नुहुन्छ होइन?
होइन। हामी अब इक्जामकै कुरा गरौँ, इक्जाममा सबसे राम्रो पढ्नेले त बेस्ट नम्बर ल्याउँछ नि होइन। त्यो भने जस्तै अब यो क्षेत्रमा मात्रै नभनौँ, जुनै पनि हरेक क्षेत्रमा जसले अब राम्रो बेस्ट गर्छ उही नै अगाडि आउने हो।
हरेक क्षेत्रमा पनि काम राम्रो गरे तापनि
तर अब नेपालको कन्टेक्स्टमा अब त्यही नै हो, पोलिटिकल कुराहरू भयो।
तर नेपालको कन्टेक्स्टमा राम्रो गर्ने त कति हुनुहुन्छ, कति हुनुहुन्छ?
अब यस्तै मैले अघि जुन कुराहरू भने त्यही कुराहरूले नै गर्दा चाहिँ पछि पर्ने हो।
हजुर, त्यस्तो कुरा भन्नुहुन्छ।
हजुर,
आगामी योजनाहरू के के छन्? अब के के गर्नुहुन्छ प्रताप दासले? जल्दो बल्दो हुनुहुन्छ, 22 वर्ष छिट्टो, पढाइ पनि चलिरहेछ, म्युजिकमा पनि काम गरिरहनु भएको छ, फिल्म क्षेत्रमा अभिनयको क्षेत्रमा पनि आइरहनु भएको छ, आउँदै हुनुहुन्छ।
अब सिक्दै जान्छु, के के हुन्छ बुझ्दै जान्छु होइन, कस्तो कस्तो म्युजिक चाहिँ रुचाउनुहुन्छ त्यो कुरा बुझ्दै जान्छु। अडियन्सलाई खुसी पार्ने चाहिँ हरदम प्रयास गरि नै रहन्छु र त्यही नै हो, खासै ठुलो प्लान छैन।
यही नै हो। खासै ठुलो प्लान छैन, जे गर्नुहुन्छ सङ्गीतमै गर्नुहुन्छ।
हजुर,
विदेश जाउँ, विदेशमा केही गरौँ, पढ्न जाऊँ, त्यस्तो प्लानिङ त छैन अहिलेसम्म।
नै लाग्दैन।
ल ठिक छ, एकदमै राम्रो प्लानिङ रहेछ।
हस्, thank you.
समय दिनुभयो प्रतापजी, धेरै धेरै धन्यवाद।
हस् हस्, thank you so much.
आफ्नो शुभचिन्तकहरूलाई केही भन्न सक्नुहुन्छ?
हस्, फाइनलमा सबैलाई धेरै धेरै धन्यवाद जतिले पनि हेरिरहनु भएको छ र यो पछि हेर्नुहुन्छ। म्यासेजहरू त थुप्रै आइरहेको छ, जस्तै वेस्ट नेपालको कमाल र योजना दिदीको कमाल जति पनि आइरहेछ। अब खासै धेरै त केही माग्दिनँ, नेपाली सङ्गीत धेरै ठुलो छ र त्यहाँभित्र हात हाल्नु होला। सानो प्रताप दास पनि त्यहाँ छ, मेरो गानाहरू सुनिदिनु होला खोजेर र हरेक ठाउँबाट चाहिँ मलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। युट्युबमै दिँदा हुन्छ, यता अब कनेक्ट हुने हजुर
फेसबुकमा प्रताप दास
फेसबुकमा अब सम्भव त हुँदैन होला,
इनबक्समा मेसेज गर्न सक्नुहुन्छ, फलोवरमा बस्न सक्नुहुन्छ नि त प्रतापजी।
पेजहरू छ, लाइक गर्न सक्नुहुन्छ। हजुर, त्यही टाइपले चाहिँ प्रतिक्रिया दिनु होला र तपाईँहरूकै लागि चाहिँ नयाँ नयाँ काम गरिरहेको हुनेछु, सुनिदिनु होला, त्यही नै हो।
उहाँको कुराकानी सुनिहाल्नुभयो। तपाईँ प्रतापजीलाई के प्रतिक्रिया दिन चाहनुहुन्छ भने फेसबुकमा प्रताप दास सर्च गर्नुहोस्, इनबक्स गर्नुहोस्, उहाँले रिप्लाई गरिहाल्नुहुनेछ। हामीलाई यति इन्जेल हेर्नुभयो, हाम्रो कुराकानी सुन्नुभयो, हामीलाई सेयर गर्नुभयो, धेरै धेरै धन्यवाद। आजको लागि सकियो लाइभ च्याटको समय, जान्छौँ हामी। नमस्ते।
हस्, thank you.
Time.